हामीले 5 लाख जनसमुदायको बीचमा महाधिवेशनको उद्घाटन गर्छौँ भनेर पहिल्यै उद्घोष गरेका थियौँ, जानकारी गराएका थियौँ र त्यसअनुसार जनपरिचालन गर्ने योजना बनाएका थियौँ। हिजो तपाईँले नारायणी किनारमा मात्र होइन, गैँडाकोटबाट 5 किलोमिटर पश्चिम र भरतपुरबाट 10 किलोमिटर पूर्वसम्म हाम्रो उद्घाटन सत्रमा सहभागी हुन पूर्व पश्चिमबाट आउनुभएका जनसमुदायहरू चाहिँ नारायणी किनारतर्फ लक्षित भएर आइरहेको, कार्यक्रम सकिँदा पनि अझ आउन नसकेको, भरतपुर बजारभरि, नारायणगढ बजारभरि, नारायणी वारिपारी, देवघाटसम्म, आपटारीसम्म, रामनगरसम्म र तल गैँडाकोट आसपासमा पुलमाथि यी सबै ठाउँमा तपाईँले जनताको त्यो एउटा लहर उपस्थिति देख्नुभयो। मैले त्यसलाई चित्रबहादुर केसीले बोल्नुभएको चाहिँ हाम्रो उद्घाटन सत्रमा शुभकामना दिँदा भन्नुभएको कुराबाट चाहिँ त्यसलाई अझ भन्नु उचित हुन्छ भन्ने लाग्छ। उहाँले भन्नुभएको थियो, 11 बजे म गैँडाकोट आएको थिएँ, म भिडमा फसेँ र कार्यक्रम स्थलमा आइपुग्न मलाई चाहिँ यति समय लाग्यो भनेर उहाँ 2:30 बजे सम्बोधनका क्रममा भन्नुहुन्थ्यो। गैँडाकोट पुल छेउबाट कार्यक्रम स्थल नारायणी किनारमा आइपुग्न राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई नै 12, 1, 2, 3.5 घन्टा समय लाग्यो भनेपछि कति ठुलो जनसागर त्यहाँ छचल्किएको थियो, उपस्थित थियो भन्ने कुरा तपाईँ आफै अनुमान गर्न चाहनुहुन्छ। यो नेकपा एमालेको नीति, नेतृत्व, नेकपा एमाले जनतालाई देखाएको सपना र मूलत पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले सिङ्गो देशलाई, जनसमुदायलाई देखाउनुभएका सपनाहरूका आधारमा यो जनसमुदायहरू चाहिँ आकर्षित र गोलबन्द भएको। यसमा हाम्रो बिचमा कुनै अलमल छैन। हामी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा पार्टीको नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्छौँ। आज राति 12:30 बजे सम्पन्न केन्द्रीय कमिटीको बैठकले त्यसका निम्ति सर्वसम्मति खोजी गर्ने, सहमतिमा नेतृत्व निर्माण गर्ने, मियो कमरेड केपी शर्मा ओली हुने, उहाँको अध्यक्षतामा केन्द्रीय कमिटी नयाँ चयन गर्ने हामीले आधारलाई अझ विस्तारित गरेका छौँ, फराकिलो बनाएका छौँ। विधान महाधिवेशनले 225 सदस्यीय केन्द्रीय कमिटी बन्ने चाहिँ व्यवस्था गरेको थियो, तदनुरूप विधान प्रकाशित भएको थियो। राष्ट्रिय महाधिवेशनले विधान संशोधन पनि गर्न सक्छ। आजको आवश्यकतालाई, जनसमुदायको आकर्षणलाई, लहरलाई र हाम्रो कार्यकर्ताहरूको, हाम्रो महाधिवेशन प्रतिनिधिहरूको नेतृत्वमा आउने आकाङ्क्षालाई पुरानो र नयाँ सबैलाई समेटेर चाहिँ नेतृत्व निर्माण गर्ने, त्यो संयोजन मिलाउने आवश्यकतालाई समेत मध्यनजर गरेर हामीले अब चाहिँ केन्द्रीय कमिटी 301 सदस्य, पोलिट ब्युरोको पहिला व्यवस्था थिएन, पोलिट ब्युरोको व्यवस्था र 99 सदस्य पोलिट ब्युरोको गठन, 45 सदस्य स्थायी कमिटी र पदाधिकारीहरू 15मा चाहिँ 4 जना थप गरेर 19 सदस्य पदाधिकारीहरूको व्यवस्था गर्ने निर्णय गरेका छौँ। यसले पार्टीमा सहमतिको नेतृत्व निर्माणका लागि थप आधार चाहिँ सिर्जना गरेको छ। त्यो आधारलाई अझ सम्भव र बलियो बनाएको छ, फराकिलो बनाएको छ। सँगसँगै केन्द्रीय कमिटीको सङ्ख्या बराबर केन्द्रीय सल्लाहकार परिषदको गठन र पार्टीका 3वटा आयोग, निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगलाई पनि 15 सदस्यबाट 25 सदस्य बनाउने हामीले चाहिँ गरी विधान संशोधनको निर्णय गरेका छौँ र त्यो प्रस्ताव बन्द सत्रमा प्रस्तुत हुन्छ। यसपछि हामी अटाउन नसकेका नेताहरूलाई अटाउने, समेटिन नसकिएका नेताहरूलाई समेट्ने, गुनासो बोकेका नेताहरूको गुनासो सम्बोधन गर्ने, कतिपय चाहिँ गलत विचार बोकेका नेताहरूलाई पार्टीभित्रै बसेर चाहिँ सुधारको मौका दिने र पार्टीलाई समग्रमा एक ढिक्का बनाएर अगाडि बढ्ने त्यो आधार सिर्जना गरेका छौँ। सबै कारण बताएँ, विधान महाधिवेशनले समग्रमा नीति विधिका बारेमा छलफल र निर्णय गरेको, हामीले अहिले चाहिँ खालि नेतृत्वको एउटा सानो सानो एउटा चाहिँ व्यवस्थालाई मात्र संशोधन गरेका हौँ। केन्द्रीय कमिटीको, केन्द्रीय निकायको, सल्लाहकार परिषदको, पदाधिकारीको सङ्ख्यालाई मात्र हामीले संशोधन गरेका छौँ। केही प्रदेश र जिल्ला कमिटी तहका सामान्य जरुरी चाहिँ संशोधनहरू मात्रै गरेका छौँ। जबकि संशोधन के कारणले पनि जरुरी पर्यो भने एकजना व्यक्ति केन्द्रीय कमिटीमा दुई पटकभन्दा बढी उम्मेदवार हुन नमिल्ने भन्ने खालको पनि विधान संशोधन थियो, त्यो व्यवहारिक थिएन। त्यसलाई हटाएर चाहिँ हामीले व्यवहारिक खालको कुरा गरेका छौँ। हामीले चाहिँ भन्न खोजेको केन्द्रीय पदाधिकारी, कार्यकारी प्रमुख, पार्टीको अध्यक्ष, त्यो तहमा चाहिँ दुई पटक भन्दा बढी उम्मेदवार नहुने गरी दुई कार्यकालको व्यवस्था गरेका थियौँ। विधान संशोधनलाई अन्तिम रूप दिएर छापिएर आउँदासम्म चाहिँ केन्द्रीय सदस्य पनि दुई पटक भन्दा बढी उठ्न नपाइने भन्ने सम्मको व्यवस्था थियो। त्यस्ता जरुरी संशोधनहरू गर्नुपर्ने थियो र हिजो तपाईँले सुरुमा भन्नुभयो जस्तै हाम्रो उद्घाटन सत्रमा जनसमुदायको जुन लहर, आकर्षण र उपस्थिति रह्यो त्यसलाई पनि मध्यनजर गरेर हाम्रो ओडा, पालिका र महाधिवेशन प्रतिनिधि छनौट, खास गरी दुई तहका अधिवेशन र महाधिवेशन प्रतिनिधि छान्दा कार्यकर्तामा जुन खालको पार्टी सदस्यमा सहमतिको आधारमा चयन गर्ने, नेतृत्व निर्माण गर्ने, प्रतिनिधि छान्ने जुन आम रूपमा पार्टीव्यापी जो चाहिँ सेन्टिमेन्ट, त्यो भावना थियो, त्यसलाई मध्यनजर गरेर केन्द्रीय कमिटी पनि सहमतिमा बनोस्, सर्वसम्मतिमा बनोस्, निर्वाचनको माध्यमबाट होइन आपसी विश्वासबाट बनोस्, सबै अट्ने स्थिति सिर्जना होस् भनेर नै यसो गरिएको हो। सबभन्दा उत्तम सर्वसम्मति हो भनेरै हामीले सर्वसम्मतिका निम्ति आधार फराकिलो पारेका छौँ। अब कुनै हिसाबले पनि त्यो चाहिँ सम्भव भएन भने त हामी विधिमा, प्रक्रियामा, निर्वाचनमा त जानै पर्छ, एउटा लोकतान्त्रिक अभ्यास गर्नै पर्छ। हामी यो खालको निर्वाचनबाट पनि तर्सिने पार्टी होइनौँ। हामीले पहिले पनि निर्वाचनको माध्यमबाट नेतृत्व चयन गरेर आएका छौँ र फेरि पनि आवश्यक पर्यो भने त्यो गर्न सक्छौँ। सम्मति त पार्टीमा विश्वास, एकता, समझदारी चाहिँ परस्पर मा चाहिँ भावनाहरूलाई एकीकृत गर्ने कुरा त स्वयंमा राम्रो हो। निर्वाचनले त कोही हार्ने कोही जित्ने त्यो खालको स्थिति हुनसक्छ। सर्वसम्मतिमा सबैको जित, सबैको चाहिँ विजय हुन्छ, त्यस हिसाबले यो राम्रो हो।